आफ्नो श्रीमती अथवा बुढीलाई माथि चढाएर गर्दा कतिको मजा लिन र दिन सकिन्छ। आफू चाहिँ उत्तानो परेर तल सुत्ने र आफूमाथि बुढीलाई सुताएर बुढीलाई गर्न लगाउने, यस्तो तरिकाले गर्दा कतिको मजा लिन र दिन सकिन्छ अथवा मजा आउँछ। कतिपय पुरुष साथीहरूको जिज्ञासा के थियो भने, म तल सुतेर मेरो बुढीलाई माथिबाट चढाएर गराउँदा कतिको मजा लिन र दिन सकिन्छ होला भन्ने बारेमा केही जिज्ञासाहरू आएका थिए र त्यही जिज्ञासालाई मध्यनजर गरेर यो भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो यस च्यानल अर्थात् GNGNP YouTube च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र भिडियोहरू मनपर्छ, राम्रो लाग्छ भने भिडियोलाई एक लाइक गरेर पनि सहयोग गरिदिन विनम्र अनुरोध गर्दछु। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ आफ्नो श्रीमती अथवा बुढीलाई आफूमाथि चढाएर गर्दा कतिको मजा लिन र दिन सकिन्छ। एकदमै मानिसहरूले यौन मजा लिनको लागि अथवा दिनको लागि हरेक दिन हरेक किसिमका पोजिसनहरू चेन्ज गरेर कार्य गरेको पाइएको छ। त्यसमध्ये यो आफू तल सुतेर आफूमाथि आफ्नो बुढीलाई चढाएर यो कार्य गराउँदाखेरि पनि उत्तिकै मजा लिन र दिन सकिन्छ। यो कार्यमा अझ बढी मजा कसरी लिन र दिन सकिन्छ भने आफू तल मजाले उत्तानो परेर सुत्ने र आफ्नो लिङ्गलाई उत्तेजित गराएर आफ्नो श्रीमती अथवा पार्टनर, बुढी, गर्लफ्रेन्ड अथवा जो छ जोसँग तपाईँले सम्पर्क गर्न खोजिराख्नु भएको छ उसलाई सट्ट आफूमाथि चढाउनुहोस् र उनको इच्छाअनुसार लिङ्ग प्रवेश गराउन भन्नुहोस्। जब उनले आफ्नो इच्छाअनुसार लिङ्ग प्रवेश गराउँछिन् र चाहेअनुसारको लिङ्ग भित्र बाहिर गराउन सक्छिन्, किनभने आफू मात्र उत्तानो परेर सुतिदिने हो, सबै कार्य गर्ने भनेको आफ्नो पार्टनर अथवा श्रीमतीले हो। उनले आफ्नो चाहेअनुसार लिङ्ग भित्र बाहिर गराउन पाउने भएको हुनाले पनि यो पोजिसनमा अथवा आफूमाथि चढाएर गर्दाखेरि महिलाहरूले अत्याधिक मात्रामा सन्तुष्टि प्राप्त गर्ने गरेको पाइएको छ र पुरुषलाई पनि उत्तिकै मजा आउने र सन्तुष्टि प्राप्त गर्ने पाइएको छ। किनभने यसमा पुरुषको कुनै पनि हात हुँदैन, पुरुष मात्रै सुतिदिने हो अथवा श्रीमान मात्रै सुतिदिने हो। यसमा जति पनि गर्नुपर्ने कार्य अथवा जति पनि गर्नुपर्ने रोमान्स आफै महिलाले गर्छिन् र यो पोजिसन अथवा आफू उत्तानो परेर सुतिसकेपछि आफूमाथि आफ्नो श्रीमतीलाई चढाइयो भने उनले चाहेअनुसारको गर्न पाउने, चाहेअनुसारको लिङ्ग सबै हाल्न पनि सक्छिन् र अड्कलेर आफूलाई आवश्यक पर्ने गर्ने हिसाबले पनि हाल्न सक्छिन्। र यस्तो पोजिसनमा गर्दा लिङ्ग अत्याधिक मात्रामा भित्र जान्छ। यो आफू तल सुतेको छ र आफूमाथि आफ्नो पार्टनरलाई चढाएको छ र उसलाई उसको इच्छाअनुसार गर्न लगाइएको छ भने यस्तो बेलामा लिङ्ग चाहिँ यौनीको भङ्गागुर अथवा भित्री भागसम्म जाने र चाहेअनुसारको घर्षण हुने अथवा रगटिने भएको हुनाले यो तरिकाले गर्दा अथवा यसरी गर्दा पनि महिलाहरूले अत्याधिक मात्रामा चरमसुख प्राप्त गरेको पाइएको छ। किनभने यसरी गर्दाखेरि उनीहरूले चाहेअनुसार पनि गर्न पाउने र चाहेअनुसारको लिङ्ग भित्रसम्म हाल्न पाउने, प्रवेश गराउन पाउने र आफ्नो इच्छाअनुसार गर्न पाउने भएको हुनाले यस्तो तरिकाले गर्दाखेरि अरू पोजिसनभन्दा यो पोजिसनमा बढी मजा लिने र दिने पाइएको छ। र यसमा पुरुषलाई अथवा श्रीमानलाई केही हदसम्म राहत मिल्छ, किनभने यो पोजिसनमा गर्दा श्रीमानको कुनै पनि हात हुँदैन, उसले केही पनि कार्य गर्नु पर्दैन, बास लिङ्ग उत्तेजित गर्ने छोडिदिने, आफू लिङ्ग उत्तेजित हुने, लिङ्गलाई कसरी उत्तेजित गराउने भन्नेमा मात्र जानुपर्दछ। बाँकी महिलाले आफू माथि चढेर सबै कार्य गर्ने भएको हुनाले बढी मात्रामा महिलाहरूले यो पोजिसनमा गर्न पनि अथवा आफू श्रीमानको अथवा बोयफ्रेन्डको माथि चढेर गर्न पनि बढी रुचाइएको पाइएको छ र रुचाउँछन् पनि यो पोजिसनमा, किनभने यो पोजिसनमा गर्दा आफ्नो इच्छाअनुसार गर्न पाउने भएको हुनाले। त्यसैले यसरी गर्दाखेरि दुवै पक्षले भनेको भन्दा बढी यौन सन्तुष्टि अथवा यौन चाहना परिपूर्ति गर्न पाउँछन् अथवा सक्दछन्। त्यसैले धेरैजसो जोडीहरूले यो पोजिसनमा गर्न अत्याधिक मात्रा रुचाएको पनि पाइएको छ र यो पोजिसन एकदमै राम्रो पोजिसन पनि हो र यसबाट भरपूर्ण यौन आनन्द प्राप्त गर्न पनि सकिन्छ भन्दै आजको विषयवस्तु थियो आफ्नो श्रीमती अथवा बुढीलाई आफूमाथि चढाएर गर्दा कतिको मजा लिन र दिन सकिन्छ भन्ने विषयमा। अत्याधिक मात्रामा मजा लिन र दिन सकिन्छ र यो पोजिसनमा गर्दा लिङ्ग भित्रैसम्म जाने भएको हुनाले पुरुषलाई पनि मजा आउने र महिलालाई पनि मजा आउने हुन्छ, किनभने यस्तो पोजिसनमा लिङ्ग स्वाट्टै भित्रसम्म जान्छ, ताल परे गेडा पनि पस्न खोज्दछ यो पोजिसनमा। त्यसैले यो पोजिसन एकदमै राम्रो पोजिसन हो। त्यसैले यसरी गर्नुभयो भने तपाईको दाम्पत्य जीवन सुखमय र चाहेअनुसारको हुन सक्दछ भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु। र भिडियोलाई सुरुमा यति हेरेर मात्रै नछोड्नुहोस्, यदि डिटेल रूपमा अथवा पुरै जान्ने हो, बुझ्ने हो र केही ज्ञान लिने हो भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नै पर्छ। जब अन्तिमसम्म हेरिन्छ तब केही कुराहरू सिकिन्छ। त्यसैले यौन सम्बन्धको बारेमा पनि खुलस्त रूपमा बोलेर अथवा बोल्न सक्नुपर्दछ। आफ्नो शरीरमा भएका समस्याहरू बताउन सक्नुपर्दछ। अहिलेको पछिल्लो जेनेरेसनमा आएर यौन सम्बन्धको बारेमा अथवा यौनका कुराको बारेमा कुनै पनि किसिमको अथवा कुनै पनि किसिमले लजाउनु पर्ने आवश्यकता छैन। एकदमै खुलेर बोल्न सक्नुहुनेछ। र अझै पनि कतिपय महिलाहरूले अथवा पुरुषहरूले यौन सम्बन्धको बारेमा खुलेर नबोल्ने, आफ्नो भित्री पीडाहरूलाई लुकाउने धेरै यौन समस्याहरू भएको पाइएको छ। तर त्यो यौन समस्या समाधान गर्नको लागि त भन्नु पर्यो नि, भनेर मात्रै जब भनिन्छ अनि मात्रै थाहा हुने हो। त्यसैले यौन सम्बन्धको बारेमा कुनै पनि समस्याहरू छन्, त्यस्तो सिर्जना भएको छ, आफूलाई त्यस्तो समस्या भएको जस्तो लाग्छ भने नजिकैको यौन विशेषज्ञ डाक्टरको माझ गएर सरसल्लाह लिन सक्नुहुनेछ। अहिलेको सानो समस्याले पछि एकदमै ठुलो जटिल समस्या पनि उत्पन्न हुन सक्दछ। त्यसैले यौन सम्बन्धको बारेमा लजाएर डराएर यस्तो बारेमा कुरा गऱ्यो भने फलानाले के भन्ला, ढिस्कानाले के भन्ला भनेर त्यसरी लजाउने डराउने चाहिँ गर्नु हुँदैन। धेरैजसो महिलाहरू यस्तो कुराहरूलाई लुकाउँदाखेरि पछि यौनको शिकार बनेका हुन्छन् अथवा सानो कुरा लुकाउँदै गयो भने त्यही सानो कुरा पछि एकदमै ठुलो हुँदै जान्छ र त्यसले विकराल रूप लिएर मान्छेको ज्यानसम्म जान सक्ने हुन्छ। त्यसैले यौन सम्बन्धलाई अथवा यौनका बारेमा जान्न बुझ्न अत्याधिक मात्रामा पर्दछ। यसलाई कहिले पनि हेलचक्राइ गर्नु हुँदैन। त्यसैले आफ्नो स्वास्थ्यलाई नै एकदमै, स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो, स्वास्थ्य नै धन हो। यदि स्वास्थ्य आफ्नो शरीर राम्रो छ, निरोगी छ, फिट छ भने कुनै पनि किसिमको रोगले आक्रमण गर्न सक्दैन। त्यसैले स्वास्थ्यलाई एकदमै ख्याल गर्नुपर्दछ, हेलचक्राइ गरेर हुँदैन। त्यसैले कुनै पनि यौन सम्बन्धको बारेमा समस्याहरू सिर्जना भएका छन् भने तुरुन्तै तुरुन्तै नजिकैको यौन विज्ञ डाक्टर कहाँ गएर सरसल्लाह परामर्श लिन सक्नुहुनेछ नलजाइकन भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।